अन्तत यो नै बन्न पुग्यो अन्तिम भिडियो जयनन्द लामाको। कलाकारिताको सिङ्गो उद्योग नै बन्यो स्तब्ध। दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाई जगत खबर हेर्दै हुनुहुन्छ। अग्रज लोकगायक तथा कलाकार जयनन्द लामाको आज बिहान 66 वर्षको उमेरमा निधन भएको छ। भक्तपुरको मध्यपृथ्वी नगरपालिका 1 कौशलटार स्थित आफ्नै घर अगाडि उनी मृत फेला परेका थिए। दुध पुर्याउन आउने व्यक्तिले उनलाई गाडीमा लडेको अवस्थामा देखेपछि परिवारलाई खबर गरेका थिए। जयनन्द लामाको निधनले यतिबेला नेपाली साङ्गीतिक क्षेत्रसँगै चलचित्र क्षेत्र शोकमा डुबेको छ। उनको निधनमा साङ्गीतिक क्षेत्र, चलचित्र क्षेत्रसँगै श्रोता दर्शकहरू थुप्रैले दुःख व्यक्त गरेका छन्। सिन्धुपाल्चोकको बाह्रविसेमा जन्मिएका जयनन्द लामा झन्डै 5 दशक कलाकारिता क्षेत्रमा सक्रिय रहिरहे। नृत्यकारबाट कलाकारिता सुरु गरेका उनले 30को दशकमा मनको बाँधबाट चलचित्र अभिनय यात्रा थालेका थिए। पहिलो क्यासेट एल्बम निकाल्ने गायक समेत जयनन्द नै थिए। उनले 200 बढी गीत गाएका छन्। विशेष गरी रमाइलो खालको गीत सिर्जना र गाउने गरेका उनका चुइँ चुइँ चुइँकने जुत्ता, कलकत्ते काइँयो, मुलाको चाना जस्ता थुप्रै लोकगीत अहिले पनि उत्तिकै चर्चित छन्। पहिलो तामाङ भाषाको चलचित्र छोमरी छोरङ्गान लेखन तथा निर्देशन समेत जयनन्दले गरेका थिए। यस्तै माया गर्छु म, कर्मको फल जस्ता चलचित्रहरू निर्देशन समेत गरेका थिए। बीचको केही वर्ष भने उनी चलचित्र अभिनयबाट केही टाढा देखिएका थिए। केही वर्ष अघि मात्रै छक्का पन्जा, जय भोले जस्ता चलचित्रमा अभिनय गरेपछि उनी पछिल्लो समय चलचित्रमा निकै व्यस्त कलाकारमा पर्दथे। त्यसयता उनले दाल भात तरकारी, भैरे, सालीकसको भेनाकु जस्ता थुप्रै चलचित्रमा अभिनय गरेका थिए। कबड्डी 4, चोर पुलिस, गणपति जस्ता चलचित्रको समेत छायाङ्कन सक्याएका छन्। यी चलचित्रको डबिङ हुन बाँकी नै छ। छक्का पन्जा 4, 2 नम्बरी जस्ता थुप्रै चलचित्रको छायाङ्कनमा जाने तयारीमा थिए। नेपाल लोक स्टारमा निर्णायकको भूमिका समेत निर्वाह गरेका लामा पछिल्लो समय हास्य सिरियल हल्का रमाइलोमा नियमित देखिँदै आएका थिए। गत सोमबार मात्रै हल्का रमाइलोको पछिल्लो भागको छायाङ्कन भएको थियो, जुन प्रसारणमा आउनै बाँकी छ। अग्रज हास्य कलाकार हरिवंश आचार्य जयनन्दलाई कलाकारिता क्षेत्रको एउटा सिङ्गो प्याकेजका रूपमा चित्रण गर्छन्। जयनन्दसँग उनको सम्बन्ध निकै पुरानो हो। आफू 16 वर्षको हुँदादेखि नै जयनन्द साथी रहेको हरिवंश बताउँछन्। हरिवंश र जयनन्द एउटै स्कुलमा पढेका थिए। जयनन्द त्यतिबेलादेखि भैरव नृत्य दलमा आबद्ध भइसकेका थिए। उनले नै आफूलाई पनि भैरव नृत्य दलसम्म पुर्याएको हरिवंश बताउँछन्। उनका अनुसार जयनन्दलाई वरिष्ठ नृत्यकार भैरव बहादुर थापाले नै नृत्य क्षेत्रमा ल्याएका हुन्। 2033-34 सालतिर भैरव नृत्य दलको कार्यक्रममा जयनन्दसँगै आफू धेरै जिल्लामा पुगेर प्रहसन गरेको हरिवंश सम्झन्छन्। 2035 सालमा गाईजात्रा महोत्सवमा आफूहरू मिलेर देखाएको प्रहसनमा आफूले गोल्ड मेडल पाएको उनी बताउँछन्। पछि धेरै स्टेज कार्यक्रममा उनीहरूले सहकार्य पनि गरे। महासञ्चारको केही टेलिफिल्ममा जयनन्दले अभिनय पनि गरे। सुरुमा त उहाँ नृत्यकार हो, पछि गायनमा पनि उहाँ निकै जम्नुभयो। अभिनयमा त उहाँको आफ्नै शैली छ जुन अतुलनीय छ। हरिवंश यसो भन्छन्, कोही गायनमा जमेका हुन्छन्, कोही नृत्यमा जमेका हुन्छन्, कोही अभिनयमा जमेका हुन्छन्, कोही वाद्यवादनमा जमेका हुन्छन्, तर उहाँ त वाद्यवादन पनि बजाउने, नृत्य पनि गर्ने, गीत पनि गाउने, हास्य व्यङ्ग्यदेखि अभिनय पनि गर्ने, कलाकारिताको एउटा सिङ्गो प्याकेज नै हो उहाँ। यति धेरै प्रतिभा भएको व्यक्ति जन्मन गाह्रो हुन्छ। हरिवंशले पछिल्लो पटक आफूहरूको चलचित्र दाल भात तरकारीमा जयनन्दसँग सहकार्य गरेका थिए। जयनन्द व्यक्तिगत हिसाबमा पनि सबैसँग मिलनसार व्यक्तिका रूपमा परिचित थिए। सामाजिक सञ्जालबाट मृत्युको खबर पाउँदा आज ती पुराना दिनहरू आँखामा घुमिरहेको हरिवंश बताउँछन्। जयनन्दको निधनबाट नेपाली कलाकारिता क्षेत्रको एउटा सिङ्गो प्याकेजको अन्त्य भएको हरिवंश बताउँछन्। अग्रज लोकदोहोरी गायक नारायण रायमाझी पनि जयनन्दलाई बहुमुखी प्रतिभाको धनी व्यक्तिका रूपमा चित्रण गर्छन्। उहाँ अलराउन्डर हुनुहुन्थ्यो। उहाँ गीत राम्रो गाउने, अभिनय पनि उत्तिकै राम्रो गर्ने, नृत्य पनि राम्रो गर्नुहुन्थ्यो। वाद्यवादनमा पनि उत्तिकै पोख्त हुनुहुन्थ्यो। सबै खालको प्रतिभा उहाँमा थियो, रायमाझीले भनेका छन्। 2042 सालमा रेडियो नेपालमा जयनन्द लामासँग रायमाझीको भेट भएको थियो। रायमाझी रेडियो नेपालमा प्रवेश गर्दा जयनन्द पनि प्रज्ञा प्रतिष्ठानबाट काजमा रेडियो नेपाल आएका थिए।
रायमाझी रेडियो नेपालमा जयनन्दले नै आफ्नो वाद्यवादन र स्वर परीक्षा लिएको बताउँछन्। निर्देशक दिपेन्द्र लामा जयनन्दलाई व्यक्तिगत रूपमा एकदमै हँसिलो र सरल व्यक्ति भएको बताउँछन्। पारिश्रमिकको कुरामा पनि विवाद नगर्ने, जस्तो बजेटमा पनि एडजस्ट हुन सक्ने यस्तो खुबी भएको कलाकार आज हामी माझ रहनु भएन, दिपेन्द्र भन्छन्। जयनन्द उनकै निर्देशन रहने 2 नम्बरीमा अभिनय गर्ने तयारीमा थिए। दिपेन्द्रले फेसबुकमा लेखेका छन्, अरू 3-4वटा फिल्मको कामले गर्दा व्यस्त उहाँ भन्दै हुनुहुन्थ्यो, तपाईँको फिल्मबाट मलाई छिट्टै फ्री गरिदिनुहोस् है, बरु मलाई क्लाइमेक्स सिनमा नराख्नुहोस्, I am 66। हिजो उहाँले भन्नुभएको अझै कानमा गुन्जिरहेको छ। उहाँको प्रस्थान अकल्पनीय लागिरहेको छ। लामाले पनि जयनन्दले कलाकारितामा अलराउन्डरका रूपमा पहिचान बनाएको बताएका छन्। हास्य कलाकार मरिचमान श्रेष्ठ बल्छी धुर्वे जयनन्द लामाको निधनले सुरुमा विश्वास गर्नै गाह्रो भएको बताए। हल्का रमाइलोका लेखक, निर्देशक तथा कलाकार मरिचमानका अनुसार गत सोमबार मात्रै यो टेलिसिरियलको छायाङ्कन भएको थियो। सोमबार मात्रै धर्मस्थलीमा हल्का रमाइलोको सुटिङ थियो। रमाइलोसँगै सुटिङ सकेर सँगै खाना खाएर छुटेका थियौँ। मरिचमानले भने, आज बिहान निधनको खबर सुन्दा पत्याउनै गाह्रो लाग्यो। टेलिसिरियलमा काम गर्दा जयनन्दसँग धेरै कुराहरू सिक्ने अवसर पाएको उनी बताउँछन्। हल्का रमाइलो सिरियलमा आफूहरू निर्देशक भएपछि निर्देशनमा जयनन्दले धेरै कुरामा गाइड गर्ने गरेको मरिचमानले बताए। केही मिस्टेक हुँदा बल्छी भाइ त्यो त अलि भएन नि भनिहाल्नुहुन्थ्यो। यो शब्द यसरी बोल्नुहोस्, त्यो बोल्दा अलि नराम्रो हुन्छ कि लगायतका कुराहरू गाइड गर्नुहुन्थ्यो। उनी भन्छन्, हाम्रो टिमको एकदमै अग्रज व्यक्ति हामीले गुमायौँ, त्योभन्दा पनि राष्ट्रले नै ठूलो कलाकार गुमाएको छ। जयनन्दले ललितकला क्याम्पसबाट सङ्गीतमा स्नातक र भारतको इलाहाबादबाट स्नातकोत्तर गरेका थिए। उनले त्रिभुवन विश्वविद्यालयमा 4 वर्ष जति एमयुजका विद्यार्थीहरूलाई अध्यापन समेत गराएका थिए। आज जयनन्द लामाको निधनले सिङ्गो कलाकारिता शोकमा डुबेको छ। राष्ट्रले एउटा अमूल्य गहना गुमाएको छ। उहाँको निधनमा हामी पनि शोकमग्न छौँ। अन्त्यमा उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछौँ। धन्यवाद।